सधैँ मेस्सीले र चाहिँ रोनाल्डोले मात्रै गोल हान्छन् भन्ने पनि हुँदैन होइन। उनीहरूले गेममा हरेक गेम नै उत्कृष्ट खेल्छन् भन्ने हुँदैन। सिर्जना पनि त्यस्तै हो, हरेक सिर्जना उत्कृष्ट भन्ने हुँदैन। मेबी अब ब्याटल टू, अब ठ्याक्कै तयारीको कुरा गर्नुहुन्छ भने त ब्याटल टूको तयारी छ आउँदाखेरि चाहिँ एक खालको नेपाली लोकदोहोरी क्षेत्रमा, नेपाली सङ्गीतको क्षेत्रमा प्रकाश सपुत पनि छ है भन्ने खालको चाहिँ एक खालको त्यो परिचय चाहिँ जहाँसम्म लाग्छ प्रताप दाससँग मेरो सहकार्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दोहोरी ब्याटल र बोल मायासम्म मलाई बनाएको छु।
उहाँसँग हल्का कुरा पनि भइसकेको छ। अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ हामी यो सुटिङमा छौँ होइन, एउटा नयाँ गीतको साथीहरूको गीतको सुटिङ भइरहेको छ। म कहिलेकाहीँ फुर्सदमा अथवा चाहिँ त्यो अफर आयो भने म्युजिक भिडियोहरू पनि गर्ने गर्दछु। नर्मली मेरो म्युजिक भिडियो नै 200-300 वटा भयो होइन। र आफ्नै कामको कुरा गर्नुपर्दा चाहिँ बोल माया मेरो नयाँ गीत भर्खर आएको छ र एकदमै देश विदेशबाट त्यसको राम्रो प्रतिक्रियाहरू पाइरहेको छु र विभिन्न मिडियामा चाहिँ कुराकानीहरू गर्ने, त्यसको अनुभव सेयरिङ गर्ने, क्रिया प्रतिक्रियाहरू बटुल्नेमा अहिले व्यस्त छु भनौँ न। यो चाहिँ ठ्याक्कै गीतको हिसाबले महिला प्रधान गीत हो होइन, महिलाको बिलौनालाई समेटेको गीत हो। र कस्तो खालको बिलौनालाई समेटेको गीत हो भने विदेशबाट आफ्नो धन कमाउन गएको आफ्नो श्रीमान जब काठको बाकसमा फर्किन्छ र उसको श्रीमतीले गर्ने, उसको परिवारले गर्ने बिलौनालाई यसमा समेटिएको छ। अडियोमा मात्रै, गीतमा मात्रै, गीतको मूल भाव चाहिँ त्यही हो। जब चाहिँ विदेशमा गएको श्रीमान मृत्यु भएर आउँछ, उसको श्रीमतीले ऊप्रति गरेका आशा अपेक्षाहरू, गुनासाहरू, भविष्यको कल्पनाहरू यो गीतमा मात्रै समेटेको छ। र यसको भिडियोमा चाहिँ मैले सकेसम्म किन विदेश जानुपर्छ एउटा युवा, उसले खास के सपना देख्छ, ऊ कसरी पारिवारिक जिम्मेवारमा बाँधिन्छ, ऊ साँच्चीकै रहरले विदेश जान्छ कि बाध्यताले विदेश जान्छ भन्ने कुराहरूलाई चाहिँ मैले भिडियोमा देखाउन खोजेको छु। सिर्जना त कल्पना काल्पनिक नै हुन्छ होइन, सृजनशीलता त त्यसलाई कल्पना भन्न नै मिल्छ। तर चाहिँ के हो भने यो घटनाले मलाई मेरो दिमागमा हानिरहेको थियो होइन, हिट गरिराखेको थियो। जस्तो मेरै गाउँमा पनि मैले दुईवटा शवलाई, एउटा मेरो आफन्तै पर्ने फुपूको श्रीमान फुपाजु पर्ने, एकजना चाहिँ सँगै सानैबाट खाइ खेलेको उमेरले दाइ तर साथी जस्तो ज्ञानबहादुर बोरा भन्ने, उहाँहरूको शवलाई म काठमाडौँ बसेको हिसाबले एयरपोर्टमा गएर त्यो बुझेर चाहिँ पठाएको छु, गाउँमा पठाएको छु। त्यो हिसाबले चाहिँ यो एक खालको यो हाम्रो समाजमा घटिरहेको अझ त्यो निकट घटनालाई चाहिँ मैले गीत मार्फत प्रस्तुत गरेको थिएँ। तर गीत लेखिरहँदा मैले त्यो घटनाबाट प्रभावित छु भनेर त्यो कल्पनामा त गरेको थिएन, तर मेरो दिमागमा एउटा अचेत रूपमा चाहिँ त्यो घटना बसिरहेको रहेछ भन्ने चाहिँ मलाई अहिले महसुस हुन्छ। मैले यो गीत लेख्दाखेरि नै जस्तो मैले यसको गीतको टुक्काहरू होइन, दोहोरीमा के हुन्छ भने टुक्काहरू हुन्छ नि, राइम मिलाउनु पर्ने हुन्छ। अनि यो गीतको टुक्काहरू र भिडियोको जुन किसिम क्लिप्सहरू, कन्सेप्टहरू छ नि, यो मैले सँगसँगै पुरा गर्दै आएको हो कि। जस्तो यो टुक्कामा यो हुन्छ र यसलाई चाहिँ यो वाला सिनले कभर गर्छ भन्ने खालको मैले त्यहाँ मिलाउँदै आएको थिएँ। जस्तो त्यो उदाहरणकै रूपमा त्यहाँ एउटा चाहिँ सतीजाम भने यो निर्दोष सन्तान हुर्किया छ पेटमा होइन, पेटकोलाई संसार देखाएर आउँछु पर्खिए गेटमा भन्ने एउटा टुक्का छ भने त्यसको सिनमा इन्ट्रेस्टिङ तरिकाले श्रीमतीले श्रीमानलाई चाहिँ म बच्चा जन्माउन चाहन्छु भन्ने खालको एउटा सिन त्यहाँ प्रयोग गरिएको छ। मतलब मैले यसको टुक्का र यसको चाहिँ भिडियोको कन्सेप्ट, गीत र भिडियोको कन्सेप्टलाई चाहिँ सँगसँगै अगाडि बढाएको थिएँ। एकदमै धेरै समय लाग्यो। हुन त मैले काम गरिराखेको हुनाले टेक्निकल रूपमा चाहिँ उहाँहरूसँग पहिल्यैदेखि आत्मीय थियो होइन। अब नर्मली लोकदोहोरीमा चाहिँ अब त्यति धेरै तयारी गर्ने बजेटिङ पनि हुँदैन, त्यति धेरै समय लगाउनु पर्ने समय पनि हुँदैन। एक दिनमा चाहिँ एउटा भिडियो सकिन्छ अनि नर्मली अब टेक्निसियन साथीहरू पनि बिजी भइरहनुहुन्छ, उहाँहरूसँग पटक पटक चाहिँ यसरी बसेर छलफल गर्ने उ गर्ने समय त हुँदैन। तैपनि मैले मानसिक रूपमा चाहिँ उहाँहरूलाई यो खालको हामीले गरिराखेको कामभन्दा अलिक फरक काम हो है भनेर टेक्निकल साथीहरूलाई चाहिँ तयार गरेको थिएँ एउटा कुरा। अर्को कुरा सबभन्दा मलाई गाह्रो लागेको चाहिँ पात्र छनौटमा हो होइन। जस्तो अब त्यहाँ मेन पात्र महिला प्रधान गीत भएको हुनाले र यो अलिकति भाव पूर्ण गीत भएको हुनाले महिलाले कतिको न्याय गर्न सक्छ भन्ने कुरामा मलाई एकदम गाह्रो थियो। अब हामीले काम गरिराखेका हाम्रै सर्कलका साथीहरूलाई पनि मैले अनुरोध गरेको थिएँ कसको सुट होला त भनेर उहाँहरूको नाम टिपेर, अनि पछि लोकदोहोरी क्षेत्रभन्दा बाहिरका चलचित्रका आधुनिक गीत सङ्गीतका अलि गम्भीर एक्टरहरूलाई चाहिँ मैले अनुरोध गरेको थिएँ। फ्रेङ्कली भन्नुपर्दा रिचा शर्मादेखि लिएर केही कलाकारहरूलाई मैले चाहिँ अनुरोध पनि गरेको थिएँ होइन। अब कोहीसँग के मिलेन, कोहीसँग अब आर्थिक कुरा मिलेन होइन, कोहीसँग समय अनुकूलता भएन र कोहीसँग चाहिँ म आफैले काम गर्ने हिम्मत गरिनँ, किनभने म एकदम डेब्यु डिरेक्टर पनि हो। अब त्यस्तो प्रोफेसनली निर्देशक नभएको हुनाले मैले चाहिँ त्यो लिडिङ पावर ममा छैन कि भन्ने लागेर पनि उ गरिनँ। मैले लास्टमा अञ्जलीजीलाई अफोर्ड गरेँ। अनि त्यहाँ मेन पार्ट अर्को चाहिँ सितारे गन्धर्व भन्ने हुनुहुन्छ होइन, त्यो उहाँको पनि एकदम मेन रोल छ। त्यो पनि मैले चाहिँ एकदम बाटोमा बजाउँदै हिँड्ने एकजना गन्धर्वको युट्युबमा भिडियो देखेपछि उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा पत्ता लगाएर मान्छेहरू दुई चारजनालाई लगाएर मिडियाका साथीहरूलाई खोज्न लगाएर उहाँ डुम्रे बस्नुहुँदो रहेछ होइन। डुम्रेमै चाहिँ मैले पैसा आइएमई गरेर उहाँलाई बाटो खर्ची पठाएर ल उहाँलाई चाहिँ जसरी हुन्छ।
यो मितिमा चाहिँ बागलुङ पठाइदिनु होला भनेर। अनि हाम्रो टिम जाने बेलामा चाहिँ राति 12 बजे उहाँहरूलाई बाटोमा हाइवेमा राखेर अनि राति 12 बजे चाहिँ गाडीमा हालेर लगेर चाहिँ त्यसरी गरेका थियौँ। त्यसैले गर्दा मलाई यो ठुलै तयारी गरेको थिएँ। एउटा म्युजिक भिडियोलाई मलाई लाग्छ यति धेरै तयारी चाहिँ कसैले गर्दैन। ठ्याक्कै यति पैसा भन्दा पनि दिन हामीले 2 दिन खिच्यौँ ठ्याक्कै खिच्नेको हिसाबले, तर यसको तयारीमा म 5-6 महिना मैले बिताएको छु होइन, एङ्गेज भएको छु। यो गर्दा हुन्छ कि, यो सिन राख्दा हुन्छ कि, यो गीत राख्दा हुन्छ कि, यो टुक्का राख्दा हुन्छ कि भनेर। तर बजेटिङको हिसाबले चाहिँ नर्मल्ली नेपाली लोकदोहोरीका म्युजिक भिडियोहरू जतिवटा बन्छ, जतिमा बन्छन् नि, त्यो बनाउने भए चाहिँ 3वटा म्युजिक भिडियोहरू यो भिडियोबाट गराउन सकिन्छ। एकदमै मेजर प्रतिक्रिया भनेको चाहिँ हामी रोयौँ भन्ने नै हो होइन। हामी एकदमै यो गीतले हामी रोयौँ, कस्तो गीत बनाउनु भएछ भनेर चाहिँ आँसुको सिम्बोल सहितका अथवा कतिपयले त रोएको सेल्फी नै खिचेर पठाउनु भएको छ होइन। मेजर प्रतिक्रिया त्यही हो। त्यसबाहेक चाहिँ लोकदोहोरीको इतिहासमा लोकगीत पनि यति पावरफुल हुँदो रहेछ भन्ने खालका प्रतिक्रियाहरू आएका छन्। कसैले मलाई नारायण रायमाझी सर, झलकमान गन्धर्वहरूसँग दाँजेका प्रतिक्रियाहरू पनि आइरहेका छन्। कसैले चाहिँ यो चलचित्र हो होइन, यो गीत मात्र होइन चलचित्र हो भन्ने खालका प्रतिक्रिया पनि आइरहेका छन्। समग्रमा मैले नसोचेका, मैले एक्सपेक्ट गरेँ भन्दा राम्रो प्रतिक्रियाहरू आइरहेका छन्। मलाई चाहिँ एउटा हीनताबोध, एउटा भ्रम चाहिँ के पालेर बसिरहेको थियो भने म लोकदोहोरी कलाकार भएको हुनाले मेरो त्यति धेरै दर्शकहरू छैनन् होइन। यो एउटा सर्कलमा मात्रै जो लोकदोहोरी प्रेमी छ तिनीहरूले मात्रै हेर्छन्, तिनीहरूलाई चाहिँ मनपर्छ है यो भन्ने एउटा खालेको आत्मविश्वास चाहिँ थियो। तर यति धेरै पटक हेरिन्छ, यति धेरैजनाले लोकदोहोरी मन पराउने नपराउने सबैले यति धेरै हेर्छन् भन्ने चाहिँ मलाई लागेको थिएन। ब्याटल भनेर ब्याटलको ओभरअल कन्टेन्ट अथवा त्यो कन्सेप्टलाई गाली गरेको थिएन होइन। विवाद चाहिँ त्यसको केही प्रेजेन्टेसनमा चाहिँ अलिकति रफ शैली प्रस्तुत गरिएको थियो। जुन किसिमले त्यहाँ पात्र छनौट गरिएको छ, दुईजना अलिकति सहरिया ड्याङडुङ टाइपको पात्रहरू, त्यो पात्रलाई न्याय गर्नको लागि मैले केही हरकतहरू, केही गतिविधिहरू गरेको थिएँ, त्यसलाई मात्र अलिकति नराम्रो मानिएको हो। नत्र चाहिँ नेपाली सङ्गीतको क्षेत्रमा एउटा चाहिँ 2074 सालमा निस्केका गीतहरूमा नौलो प्रयोग भनेर चाहिँ एउटा काउन्टेबल गीत चाहिँ त्यो बन्यो हो। उहाँको एउटा प्रोनाउन्समा त्यस्तो देखियो र मैले चाहिँ एउटा त्यस्तै खालको एउटा साइन गरेको थिएँ। त्यो दुईवटा कुरा चाहिँ अलिकति रफ भएको थियो। तैपनि हामीले जस्तै नर्मली ऱ्याप गर्ने साथीहरूले अरू फरक धारको अलिकति हुन्छ नि, अब वेस्टर्न म्युजिक गर्ने साथीहरूले चाहिँ त्यहाँबाट प्रभावित हुने साथीहरूले चाहिँ गरिराखेकै हो। तर लोकदोहोरी कलाकारले त्यो गर्दाखेरि चाहिँ अलिकति अशोभनीय लागेको हो, नत्र त्यो एकदमै नराम्रो छ भनेर त म मनैबाट स्वीकारेको होइन होइन। नराम्रो छ, मैले गल्ती नै गरेँ भन्ने चाहिँ लाग्दैन, तर अलिकति अशोभनीय चाहिँ देखिएकै हो। एक लाख के अरे एक हप्ता राखेको थिएँ, एक हप्तामा 8 लाखभन्दा बढी भ्युवर्स गइसकेको थियो भने 2000भन्दा बढी कमेन्टहरू आइसकेका थिए होइन। र ट्रेन्डिङमा नेपालको ट्रेन्डिङ टप 5 भित्र थियो मैले युट्युबबाट हटाउँदासम्म पनि। तर मैले के लाग्यो भने मलाई पछाडि चाहिँ जस्तो यो आफैमा एउटा बलियो कन्टेन्ट थियो, सब्जेक्ट थियो, शैली थियो, प्रस्तुति थियो, प्रयोग थियो, तर मान्छेहरूले चाहिँ त्यही हामीले गरेको एक दुईवटा हरकतको कारण होइन चर्चित भएको हो भन्ने खालको नराम्रो म्यासेज जान्छ कि भनेर मात्र मैले हटाएको हो। त्यसको क्रेडिट, त्यो गीतको चल्नुको क्रेडिट चाहिँ त्यही दुईवटा गल्ती थियो भन्ने मान्छेहरूले बुझिदिन्छ कि भनेर मैले त्यो हटाएको। ओभरअलमा चाहिँ त्यो गीत नै एक खालको प्रयोग थियो, सबैले मन पराउनु भयो। मैले जस्तो एक हप्तामा हामीले ग्याप गऱ्यौँ, किन हटायौँ त भन्ने खालको म्यासेजहरू, त्यो बिचमा अन्य अनअफिसियल भिडियोहरू बढी अपलोड भए होइन। त्यो सबै चाहिँ ओभरअलमा जोड्ने हो भने अहिले त्यसको भ्युवर्स 1 करोडभन्दा बढी जान्छ कि पहिलाको भ्युवर्स अरूले हालेको होइन, अनअफिसियलबाट हालेको सबै गर्ने हो भने 1 करोडभन्दा बढी भ्युवर्स छ त्यसको होइन। तर मेरो ठ्याक्कै अफिसियल भिडियो चाहिँ मैले पछिल्लो हालेको पनि 25 लाखभन्दा बढी गइसकेको छ। पहिलो कुरा त्यो विषय एकदमै फरक थियो, एउटा गम्भीर विषय थियो, एउटा रमाइलो विषय थियो होइन। अनि प्रस्तुतिको हिसाबले पनि अब यो एकदमै मौलिक गीत थियो, त्यो अलिकति वेस्टर्नबाट प्रभावित थियो, सहर केन्द्रित, युवा केन्द्रित थियो, यो सबैलाई छुने खालको गीत थियो। तर यो दुईवटा एकदमै फरक फरक पाटो हो होइन। विधाको हिसाबले विधा त छुट्टिन्छ नि त, किताब लेख्ने मान्छेहरू छुट्टै, किताबमा पनि साहित्य लेख्ने मान्छेहरू छुट्टै होइन, अब साहित्यभित्र पनि कविता लेख्नेहरू छुट्टै, अब चाहिँ गजल लेख्नेहरू छुट्टै हुन्छ भने सङ्गीतमा पनि त्यो खालको एउटा विधा त हुन्छ। पप गाउनेहरू छुट्टै, आधुनिक गाउनेहरू छुट्टै, चलचित्र यसो चाहिँ ब्याकग्राउन्ड गर्नेहरू छुट्टै होइन, लोकगीत गाउनेहरू छुट्टै, त्यो खालको एउटा विधागत हिसाबले पनि यो नितान्त टिपिकल मौलिक विधा थियो। त्यो एउटा प्रयोगको हिसाबले अलिकति वेस्टर्न प्रभावित, अलिक मोडर्न शैलीको गीत थियो, त्यही भन्न चाहन्छु। मेरो दिमागमा अहिले ठ्याक्कै अब यही दुईवटा कन्टेन्टलाई नै मात खुवाउने खालको कुनै त्यस्तो गीत छैन होइन। मैले ब्याटल गरेपछि पनि यो बोल माया पनि यो खत्रै हुन्छ भन्ने पनि एक्सपेक्ट गरेको थिएन होइन। एउटा सर्जकबाट निरन्तर राम्रो कुराहरू आउँछ भन्ने होइन। अब तपाईँले ह्याट्रिक एउटा चाहिँ खेलको भाषा प्रयोग गर्नुभयो। अब सधैँ मेस्सीले र चाहिँ रोनाल्डोले मात्रै गोल हान्छन् भन्ने पनि हुँदैन होइन। उनीहरूले गेममा हरेक गेम नै उत्कृष्ट खेल्छन् भन्ने हुँदैन। सिर्जना पनि त्यस्तै हो, हरेक सिर्जना उत्कृष्ट भन्ने हुँदैन। मेबी अब ब्याटल 2, अब ठ्याक्कै तयारीको कुरा गर्नुहुन्छ भने त ब्याटल 2 को तयारी छ होइन। अब let's see, अब धेरैजनाले बोला माया पहिला निकाल, बोला माया 2 गर भनिरहनु भएको छ। म सब्जेक्टहरू खोज्दैछु होइन। अब मैले आफूले जानेको कुरामा चाहिँ आफ्नो तर्फबाट 100% गर्ने कोसिस गर्छु। मेरो घर बागलुङ जिल्लाको धम्जा गाविस र अहिले काँठेगोला गाउँपालिका भएको छ। सानैबाट गीत गाउँथ्यो, लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थेँ। गीतमा मात्र होइन, मलाई चलचित्रमा, साहित्यमा सबैमा रुचि थियो। कविता पनि लेख्थेँ मैले, गजलहरू पनि लेख्थेँ, चलचित्रका एक्टिङहरू पनि हल्का फुल्का गर्ने, गीतहरू पनि गाउने, त्यस्तो गर्थेँ सानैबाट। अनि एसएलसी पास गरेपछि हाम्रो सदरमुकाम जाने भन्ने हुन्छ, किन गाउँमा +2 थिएन, अहिले छ, पहिला थिएन। अनि सदरमुकाममा आएपछि पनि प्रतियोगिताहरूमा भाग लिने, रेडियोमा काम गर्ने होइन, यस्ता चाहिँ अब रेडियोमा पनि नाटकहरू बनाउने, त्यस्तो खालको क्रिएटिभिटीहरू चाहिँ मेरो पहिलेबाट भइरहन्थ्यो। अनि 2069 सालमा म काठमाडौँ आएँ। काठमाडौँ आएर दोहोरी साँझबाट काम सुरुवात गरेँ होइन। दोहोरी साँझमा काम गर्दै गर्दै जाँदा त्यहीँबाट एक खालको सर्कल भयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग आबद्ध भएँ। पृथ्वी इन्टरटेनमेन्ट, पृथ्वी थकाली दाई भेटिनु भयो। यो बिचमा हामीले थुप्रै, मैले चाहिँ गीत गाउने मात्रै भन्दा पनि म्युजिक पशुपति शर्मा होइन, खुमन अधिकारी, बद्री पङ्गिनी जस्ता चलेका कलाकारहरू, लोकदोहोरीभित्र कलाकारहरूसँग उहाँहरूको म्युजिक भिडियोमा गर्ने अवसर पाएँ। त्यो गीतले पनि अलिकति मलाई चर्चामा ल्यायो होइन। त्यसपछि आफ्नै गीतहरू पनि अब मुसु मुसु नाच, हरे हरे नारायण, सनाईको पेपे, यस्तै छ कहानी परदेशीको, तोरी भएछ लगायतका थुप्रै गीतहरू, सिजनेबल गीतहरू, परदेशीका गीतहरू गर्दै गर्दै जाँदा अघिल्लो वर्षको दसैँमा चर र बररमा पनि मैले खालि म्युजिक भिडियोमा नयाँ प्रयोग गरेको थिएँ होइन। त्यसपछि रिता थापासँग रोइला गीत गाएँ, त्यसपछि ब्याटल आयो, त्यसपछि यो आयो। भन्नाको मतलब मैले सिक्दै गर्दै जाँदै यसरी चाहिँ मेरो लगभग 4.5 वर्षको अवधिमा चाहिँ दोहोरी ब्याटल र बोला मायासम्म आउँदाखेरि चाहिँ एक खालको नेपाली लोकदोहोरी क्षेत्रमा, नेपाली सङ्गीतको क्षेत्रमा प्रकाश सपुत पनि छ है भन्ने खालको चाहिँ एक खालको त्यो परिचय चाहिँ बनाएको छु। अब धेरैलाई त्यही थाहा हुँदैन। अहिले पनि जस्तो यो बोला माया निस्किएपछि पनि मेरा थुप्रै म्युजिक भिडियो रिलिज भइसके। ब्याटल र बोला मायाको बिचमा पनि म आफैले गाएका दुई चारवटा गीत पनि आइसके होइन। त्यही भएर हामीले निरन्तरताको लागि पनि काम गर्नुपर्ने हुन्छ होइन, आफू इङ्गेज रहनलाई काम गर्ने हुन्छ, यसलाई सिधा भाषामा भात खानको लागि पनि काम गर्नुपर्ने हुन्छ होइन। तर त्यसबाहेक चाहिँ मैले आफैले ड्रिम प्रोजेक्ट भनेर अलिकति मिहिनेत गरेर अलिकति चाहिँ समय लिएर गर्ने भनेको अब ब्याटल 2 नै हो। अब छिटै आउँछ होला। म त्योभन्दा अगाडि चाहिँ दसैँभन्दा अगाडि मेरो अघिल्लो गीत त चर र बररलाई नेपाली फरक विधाका आधुनिक पप विधाका कलाकारहरूसँग मिलेर अलिक फ्युजन टाइपले मैले चाहिँ लोकशैलीमा गाउने होइन। मलाई जहाँसम्म लाग्छ प्रताप दाससँग मेरो सहकार्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँसँग हल्का कुरा पनि भइसकेको छ। दसैँसम्ममा चाहिँ एक खालको प्रयोगात्मक त्यो मेरो चर र बरर भन्ने गीतलाई चाहिँ फ्युजन शैलीमा निकाल्दैछु। Thank you, नमस्ते।